तपाईँले यो कुरा त सुन्नुभयो होला, हामीलाई बच्चैदेखि भनिन्छ पढाइ लेखाइ गर, राम्रो डिग्री ल्याऊ, राम्रो जब पाइन्छ र राम्रो पैसा कमाउन सकिन्छ। सिरियसली यदि यस्तै नै हो भने किन लाखौँ व्यक्ति डिग्री हुँदाहुँदै अनइम्प्लोइड छन्? राम्रो पैसा छोड्नुहोस्, पैसै कमाउन सकिरहेछन्। किन? किनभने तिनीहरू स्किल डेभलप गर्नमा फोकस नै गर्दैन। हो, आज हामी कुरा गर्नेछौँ यस्ता स्किल्सको बारेमा जसले तपाईँलाई पैसा कमाउन हेल्प गर्नेछ। यी स्किल्सको ग्लोबली त डिमान्ड छँदैछ, तर नेपालमा अहिले नै अन्डररेटेड छन्। र यसको बेस्ट पार्ट यो हो कि यो स्किल्स तपाईँ स्टडीका साथसाथ पनि सिक्न सक्नुहुन्छ, किनभने यो स्किल सिक्नलाई कुनै एक्सपेन्सिभ इक्विपमेन्ट चाहिन्न। यो तपाईँ फ्री अफ कस्ट सिक्न सक्नुहुन्छ र यो स्किल तपाईँ घरमै सिकेर घरबाटै पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँ सिरियसली यी स्किल्सको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई एन्डसम्म हेर्नुहोला। आजको भिडियोमा हामी सिक्नेछौँ यस्ता स्किल जो नेपालमा काम गर्नेछन्, कुन स्किल्स तपाईँको लागि बेस्ट रहनेछ, किनकि हरेक स्किल हरेक मान्छेको लागि हुँदैन, र कुन स्किल्समा कति पोटेन्सियल छ, कति अर्निङ गर्न सकिन्छ र यी स्किल तपाईँ कहाँबाट सिक्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा। ओके, स्टार्ट गरौँ नम्बर 1 स्किल्स जो कि भिडियो एडिटिङ हो। तपाईँ रिल हेर्नुहुन्छ, टिकटक भिडियो हेर्नुहुन्छ, युट्युब भिडियो हेर्नुहुन्छ र मुभी पनि हेर्नुहुन्छ। हरेक चिज एडिटेड हुन्छ र एउटा भिडियो एडिटरले नै त्यो भिडियोलाई इङ्गेजिङ बनाउँछ। एउटा भिडियो एडिटरले नै एउटा भिडियोलाई बेस्ट र वर्स बनाउने क्यापेसिटी राख्छ। र त्यसैले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा फ्रिलान्सर एडिटरले पर भिडियो 2000देखि 10,000सम्म चार्ज गर्न सक्छ, डिपेन्डिङ अपन त्यसको स्किल कस्तो छ, भिडियोको लेन्थ कस्तो छ, त्यसको हिसाबले त्यो चार्ज गर्न सक्छ। र अहिलेको टाइममा टिकटक, रिल, युट्युब क्रिएटरलाई एडिटरको धेरै नै डिमान्ड छ। र यहाँ तपाईँ क्यापकट, भिएन र प्रिमियम प्रो टुल्सको युज गरेर एडिटिङलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। बेसिक बिगिनर हुनुहुन्छ भने तपाईँ क्यापकट र भिएनबाट स्टार्ट गर्नुहोस् र एडभान्समा जानु छ भने प्रिमियम प्रो तपाईँको लागि बेस्ट हुनेछ। सो तपाईँले यहाँ कोट पनि हेर्न सक्नुहुन्छ, "Editing is where the magic happen." Okay, अब सेकेन्ड स्किल्सको बारेमा कुरा गरौँ, ग्राफिक डिजाइनिङ। जो पनि तपाईँ लोगो, पोस्टर, इन्स्टाग्राम पोस्टहरू तपाईँ देख्नुहुन्छ, त्यो सबै डिजाइनरको थ्रु डिजाइन गरिन्छ। Design is all about communication plus creativity. यहाँ क्रिएटिभ साइड धेरै एक्सप्लोर गर्न सकिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, एउटा प्रोजेक्टको 1000देखि 15,000सम्म चार्ज गर्न सकिन्छ। यदि तपाईँ राम्ररी यो डिजाइनिङको स्किल सिक्नुहुन्छ भने, तपाईँ दुईदेखि तिनवटा पनि प्रोजेक्ट पर मन्थ लिनुहुन्छ भने तपाईँ इजिली 25देखि 30,000 कमाउन सक्नुहुन्छ। र यसको केही टुल्सहरू तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ, क्यानभा, फोटोसप, इलिस्ट्रेटर, राइट? र यहाँबाट तपाईँ सिक्न सक्नुहुन्छ र यसको पनि धेरै नै डिमान्ड छ। स्किल्स नम्बर थर्ड र मेरो फेभरेट स्किल्स, कन्टेन्ट क्रिएसन, जो म पनि कन्टेन्ट क्रिएटर हुँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा quote, "Don't wait for a opportunity, create it." हामी रुन्छौँ, अपर्च्युनिटी छैन, अपर्च्युनिटी छैन, but you can create it, right? So content creation is all about speak, show and sell. अहिलेको टाइममा तपाईँ अलग अलग प्लेटफर्म युट्युब, टिकटक, इन्स्टामा कन्टेन्ट क्रिएट गरेर आफ्नो एउटा ब्रान्ड क्रिएट गर्न सक्नुहुन्छ। र यदि तपाईँले एउटा ब्रान्ड क्रिएट गर्नुभयो, तपाईँले अडियन्स इङ्गेज गर्न सक्नुभयो, तपाईँले आफ्नो एउटा अनलाइन प्रेजेन्स बनाउनु भयो भने तपाईँ ब्रान्ड डिलबाट नै स्टार्टिङ 10,000 पर मन्थ गर्न सक्नुहुन्छ। र यो मिनिमम भन्छु म, किनकि यहाँ तपाईँ depending upon your audience, your engagement, तपाईँ 10,000, 50,000, इभन 1 लाखसम्म नि चार्ज गर्न सक्नुहुन्छ। यसको एउटा बोनस पोइन्ट के छ भनेपछि यहाँ तपाईँलाई एडिटर पनि चाहिन्छ, डिजाइनर पनि चाहिन्छ। जो दुई स्किल्सको बारेमा मैले कुरा गरेँ, त्यसको लागि तपाईँ यहाँ जब क्रिएट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो लागि मात्र होइन, अरूको लागि पनि एउटा अपर्च्युनिटी क्रिएट गर्न सक्नुहुन्छ यदि तपाईँ कन्टेन्ट क्रिएसनको जर्नीमा जानुहुन्छ भने। यदि तपाईँ कन्टेन्ट क्रिएसनको बारेमा अझ जान्न चाहनुहुन्छ भने म यस टपिकमा एउटा भिडियो बनाउँदैछु कि why I choose content creation, right? So यदि भिडियो आइसकेको छ भने तपाईँ डिस्क्रिप्सनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। Okay, skill number 4, digital marketing. जस्तै कि मैले भने, अहिलेको टाइममा हरेक चिज डिजिटलाइज भइसक्यो। ठुला ठुला बिजनेस त अनलाइन छन् नै र साना साना बिजनेस पनि अनलाइन आउँदैछन्। र बिजनेसलाई ग्रो गर्नमा मार्केटिङको धेरै नै ठुलो खेल हुन्छ। किन? किनकि यदि तपाईँको कुनै प्रोडक्ट छ र तपाईँले त्यसलाई मार्केट नै गर्न सक्नु भएन भने तपाईँले त्यसलाई कसरी सेल गर्नुहुन्छ? र यदि सेल नै भएन भने न तपाईँको बिजनेस ग्रो हुन्छ, न तपाईँ अर्न गर्न सक्नुहुन्छ। So marketing is essential for a business. र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा फ्रिलान्सरले 30,000 प्लस पर मन्थ कमाउन सक्छ यो स्किल सिकेर। र यहाँ तपाईँ अरू पनि स्किल सिक्न सक्नुहुन्छ, एड कसरी रन गर्ने, एसइओ भनेको के हो, email marketing, social media marketing, अलग अलग स्किल्स पनि सिक्न सक्नुहुन्छ। अब यो स्किल्सको युज तपाईँ गुगल एड रन गर्नमा, मेटा एड रन गर्नमा युज गर्न सक्नुहुन्छ। र म तपाईँलाई भन्छु, यो स्किल्स आउने टाइममा धेरै नै बुम गर्नेवाला छ। सो स्किल्समा काम गर्नुहोस् एन्ड ग्रो गर्नुहोस्। स्किल नम्बर 5 रहेको छ सेल्स। यो धेरै नै अन्डर रेटेड स्किल्स रहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, everything is sales. Sales survival skill हो। हरेक मान्छे सेल्स गर्छ, तपाईँ पनि गर्नुहुन्छ, कन्सियसली या अनकन्सियसली। फर इक्जाम्पल, जब तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँले आफ्नो बाबालाई, आफ्नो प्यारेन्ट्सलाई साइकल किन्नको लागि कन्भिन्स गर्नुभयो, त्यहाँ तपाईँले सेल गर्नुभयो। कसरी सेल गर्नु? तपाईँले भन्नुभयो बेनिफिट, तपाईँले बेनिफिट गिनाउनु भयो कि साइकलले स्कुल जान इजी हुन्छ, मार्केट पनि जान इजी हुन्छ। त्यहाँ तपाईँले सेल गर्नुभयो आफ्नो इमोसन, बेनिफिट र तपाईँले पैसा लिनुभयो र साइकल किन्नु, त्यहाँ तपाईँले सेल गर्नुभयो। यदि तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, त्यहाँ तपाईँ आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, आफ्ना स्किल्सहरू देखाउनुहुन्छ, आफ्नो बेनिफिट देखाउनुहुन्छ। कम्पनी यदि तपाईँले हायर गर्छ भने के बेनिफिट तपाईँ प्रोभाइड गर्नुहुन्छ र त्यहाँ तपाईँले आफूलाई सेल गर्नुभयो in order to get a job. हरेक ठाउँमा सेल्स हुन्छ। So sales is all about persuasion, right? यदि तपाईँ कुनै पनि प्रोडक्टको भ्यालु क्रिएट गर्न सक्सेसफुल हुनुभयो भने तपाईँले सेल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो प्रोडक्टको भ्यालु नै थाहा छैन भने तपाईँ किन्नुहुन्न, right? So value creation is essential for sales. अब यहाँ हेर्न सक्नुहुन्छ कि सेल्स कहाँ कहाँ युज हुन्छ, कहाँ युज हुन्न। जब, फ्रिलान्सिङ, बिजनेस, हरेक ठाउँमा सेल्सको युज हुन्छ। र सेल्स गर्नलाई तपाईँलाई कुनै डिग्रीको जरुरत हुन्न। तपाईँले कन्फिडेन्ट हुनुपर्छ, तपाईँ राम्रो कम्युनिकेट गर्न सक्नुहुन्छ, तपाईँलाई पर्सुएसन आउनुपर्छ। ओके, अब कुरा गरौँ skills number 6, no code tech tool. अहिलेको टाइममा तपाईँले सुन्दै आउनुभयो होला कि बिना कोडको युज गरेर वेबसाइट बनाउनुहोस्, बिना कोडको युज गरेर एप बनाउन सक्नुहुन्छ। अब यहाँ केही टुल्स छन्, नोसन, ग्लेड, वेबफ्लो, जिपर। यसलाई एक्सप्लोर गर्नुहोस्। यहाँ तपाईँले थाहा पाउनुहुन्छ बिना कोड कसरी तपाईँ वेबसाइट बनाउन सक्नुहुन्छ, ड्यासबोर्ड बनाउन सक्नुहुन्छ, कुनै पनि बिजनेसलाई अटोमेट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि पर सेटअप 2 देखि 5 हजारसम्म तपाईँ चार्ज गर्न सक्नुहुन्छ कुनै पनि बिजनेस या अर्गनाइजेसन। यदि म आफ्नो साथीको इक्जाम्पल लिउँ भने यही कन्सेप्टमा मेरो साथीको एउटा बिजनेस छ प्रोडक्ट्स गरेर, त्यो नै यही कन्सेप्टमा काम गर्छ। बिना कोडले वेबसाइट बनाउने, बिजनेस अपरेटिङ सिस्टम बनाउने र अफलाइन र अनलाइन स्टोरहरूलाई वेबसाइट र अपरेटिङ सिस्टम प्रोभाइड गर्ने। यदि तपाईँ त्यो चेकआउट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। सो यो स्किल सिक्नुहोस् र यसले तपाईँ राम्रो पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँ यहाँसम्म हेर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा बोनस स्किल्सको बारेमा बताउने छु, एआई टुल। अहिलेको टाइममा हरेक ठाउँमा एआई, एआई, एआई नै छ। एआईले हाम्रो जब खान सक्छ, एआई डेन्जरस छ भनिन्छ। सरी, एआईले तपाईँको जब खाँदैन। जसलाई एआई युज गर्न आउँछ त्यसले तपाईँको जब खान्छ। त्यसैले एआई युज गर्न सिक्नुहोस्। एआईले तपाईँको टाइम सेभ गर्छ र तपाईँले पैसा कमाउन नि हेल्प गर्छ। अहिले तपाईँले सुन्नुभयो होला धेरै मान्छे, हजारौँ मान्छे एआई युज गरेर पैसा कमाउँदैछन्। एआई अब तपाईँ च्याट जिपिटी युज गर्न सक्नुहुन्छ, मिड जर्नी युज गर्न सक्नुहुन्छ, क्यानभा एआई र बाँकी अरू एआई पनि तपाईँ युज गर्न सक्नुहुन्छ। के को लागि युज गर्न सक्नुहुन्छ? प्रपोजल राइट गर्न युज गर्न सक्नुहुन्छ, कुनै कन्टेन्टहरू जेनेरेट गर्न युज गर्न सक्नुहुन्छ, आइडियाहरूलाई ब्रेन स्ट्रोम गर्न तपाईँ युज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा फ्रिलान्सरले 2 देखि 5 हजारसम्म कमाउन सक्छ पर गिग्स, इजिली अर्न गर्न सक्नुहुन्छ एआईको युज गरेर। तपाईँ जे पनि गर्नुहुन्छ, म तपाईँलाई भन्छु एआई टुल युज गर्न आउनु is must. Okay, तपाईँले अब स्किल्सको बारेमा थाहा पाउनुभयो। 6 स्किल्सको बारेमा कुरा गर्ने भनेको थिएँ, तर 7 स्किल्सको बारेमा थाहा पाउनुभयो। अब जानौँ तपाईँको लागि बेस्ट स्किल चाहिँ कुन हो। अब हरेक स्किल हरेकको लागि हुन्न। सो यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, क्रिएटिभिटीलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने तपाईँ एडिटिङ ट्राई गर्न सक्नुहुन्छ, डिजाइनिङ र कन्टेन्ट क्रिएसन ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ एनालाइटिकल हुनुहुन्छ, तपाईँ दिमागले धेरै काम गर्नुहुन्छ, तपाईँ डाटा या नम्बरमा धेरै खेल्न चाहनुहुन्छ भने तपाईँ डिजिटल मार्केटिङ, एआई या नो कोड टुलको युज गर्न सक्नुहुन्छ। यदि तपाईँ बोल्ड टकर, मतलब कि गुड कम्युनिकेटर हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँ सेल्समा जान सक्नुहुन्छ, कन्टेन्ट क्रिएसनमा जान सक्नुहुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन, केही फरक पर्दैन, स्टार्ट गर्नुहोस्, क्यानभा एक्सप्लोर गर्नुहोस्, कसरी पोस्टर बन्छ, कसरी यो ग्राफिक्सको युज गरिन्छ, क्यापकट युज गर्नुहोस्, कसरी कट गरिन्छ, बेसिक एडिटिङ के के हुन्छ त्यो तपाईँ एक्सप्लोर गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई फ्रिडम चाहियो भने तपाईँ 2 देखि 3वटा स्किल्सलाई कम्बाइन गर्नुहोस् र फ्रिलान्सिङमा काम गर्न सक्नुहुन्छ या आफ्नै लागि पनि काम गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, म कन्टेन्ट क्रिएसनमा काम गर्दैछु, पर्सनल ब्रान्डिङ गर्दैछु, जहाँ म एडिटिङ पनि गर्छु, आफ्नो भिडियो आफै एडिट गर्छु, जो थम्बनेल तपाईँले क्लिक गर्नुभयो त्यो पनि आफैले डिजाइन गरेँ, एसइओ जो टाइटल तपाईँले देख्नुभयो त्यो पनि आफै गर्छु। ओके, अब तपाईँले थाहा पाउनुभयो के के स्किल्स छन् र कुन स्किल्स मेरो लागि बेस्ट हुन्छ। कमेन्ट गर्नुहोस् कुन स्किल्स तपाईँको लागि बेस्ट हो। अब हामी जानौँ यी स्किल्स तपाईँ कसरी सिक्ने र कहाँबाट सिक्ने। फ्री सोर्सको कुरा गरौँ भने सबभन्दा अगाडि आउँछ युट्युब। युट्युब एउटा फ्री युनिभर्सिटी हो।
यहाँ लाखौँ करोडौँ भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। कुनै पनि चिज सिक्न चाहनुहुन्छ भने तपाईँ युट्युबको युज गर्न सक्नुहुन्छ। म तपाईँलाई सजेस्ट गर्छु अली अब्दाललाई एक्सप्लोर गर्नुहोस्। त्यहाँ तपाईँले productivity related, skill related video हेर्न सक्नुहुन्छ। दोस्रो युट्युबर छ प्रोग्रेस विथ पृथ्वी, यो पनि राम्रो भिडियो बनाउँछ जहाँ तपाईँ business related, skill related, self improvement related र माइन्डसेट रिलेटेड भिडियो हेर्न सक्नुहुन्छ। र यदि तपाईँ प्लेटफर्मको कुरा गर्नुहुन्छ भने कोर्सेरा छ, हबस्पोट एकाडेमी छ र गुगल स्किल्स हब छ जो कि गुगलको प्रोडक्ट हो। र यदि तपाईँ पेडमा जान चाहनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ उद्यमी, स्किल सेयर र कुनै लोकल नेपाली वर्कसप पनि तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ। र म तपाईँलाई भन्छु, यदि तपाईँ सिरियसली के गर्न चाहनुहुन्छ भने तपाईँ योभन्दा अरू चिज पनि एक्सप्लोर गर्नुहुन्छ, किनकि तपाईँले यो लाइन त सुन्नुभयो होला, where there is a will there is a way. यदि तपाईँ साँच्चै के गर्न चाहनुहुन्छ भने तपाईँ बाटो आफै खोज्नुहुन्छ। अब तपाईँले सबै चिज थाहा पाउनुभयो, कहाँबाट स्किल सिक्ने, कुन स्किल्स मेरो लागि बेटर हो, के के स्किल्स छन्, कति पैसा कमाउन सकिन्छ। बट यदि तपाईँ स्टार्ट गर्नुहुन्न भने यो सबै टाइम वेस्ट हो। तपाईँले सुन्नुभयो होला, एक्जिक्युसन is everything. तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँले इन्फर्मेसन लिनुभयो र तपाईँले त्यो इन्फर्मेसनमाथि काम गर्नु भएन, एक्सन लिनु भएन भने केही फाइदा हुनेवाला छैन। सो त्यसैले कमेन्ट गर्नुहोस् कुन स्किल्स तपाईँ आजदेखि नै स्टार्ट गर्नुहुनेछ सिक्न। र यस्तै ग्रोथ रिलेटेड कन्टेन्टको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। र यदि मदेखि कुनै पनि प्रब्लम छ या कुनै सजेसन छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you for watching. Jay Nepal.